यदि तपाईँ फेसबुक, इन्स्टाग्राम, टिकटक वा अन्य कुनै पनि सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ भने तपाईको स्क्रिनमा एउटा हातमा चियाको कप समातेर मन खोलेर हाँसिरहेको एक किशोरको भिडियो पक्कै पनि ठोकिएको हुनुपर्छ। विभिन्न रमाइला मिम र रियाक्सन भिडियोहरूमा व्यापक रूपमा प्रयोग हुने यो अनुहार इन्टरनेटको दुनियाँमा निकै चर्चित छ। करोडौँ मानिसलाई हाँसो र खुसी बाँड्ने यी किशोरको वास्तविक जीवनको कथा भने हाँसोले मात्रै भरिएको छैन। यसको पछाडि गरिबी, सङ्घर्ष र एक ट्रक चालकसँगको असाधारण मित्रता तथा प्रेरणाको एउटा बलियो कथा लुकेको छ। आखिरमा को हुन् भाइरल हाँसोका यी पात्र? सामाजिक सञ्जालमा लाफिङ बोयका रूपमा भाइरल भएका यी किशोरको वास्तविक नाम अरुण कुमार हो। उनलाई घरमा मायाले बन्नी वा लड्डु भनेर पनि बोलाउने गरिन्छ। मराठी सञ्चार माध्यम लोकसत्ता.कमका अनुसार अरुण भारतको तेलङ्गाना राज्यको जयशङ्कर भूपालपल्ली जिल्ला अन्तर्गत पर्ने मामताराम मण्डलको कोर्लाकुन्टा गाउँका रैथाने हुन्। अरुणको बाल्यकाल अत्यन्तै कष्टकर र गरिबीमा बितेको थियो। उनका आमा बुवा गाउँमा कृषि मजदुरका रूपमा काम गर्थे। घरको आर्थिक अवस्था नाजुक भएकै कारण अरुणले 4 कक्षामा पढ्दा पढ्दै केवल 10 वर्षको उमेरमा विद्यालय छोड्नु परेको थियो। विद्यालय छोडेपछि उनले आफ्नो परिवारलाई आर्थिक सहयोग गर्न र आफ्नो जीवन धान्नका लागि ट्रकमा सहयोगी अर्थात् क्लिनरको रूपमा काम गर्न सुरु गरेका थिए। काम गर्ने क्रममा अरुणको भेट नेहरू नाम गरेका ट्रक चालकसँग भयो। नेहरू आफै पनि कलेज पढ्दा पढ्दै बीचमै पढाइ छोड्न बाध्य भएका व्यक्ति थिए। अरुणको आर्थिक अवस्था र उनको पढ्ने उमेरमा काम गर्नु परेको बाध्यता देखेपछि नेहरूको मन पग्लियो। भारतीय अखबार the economic टाइम्सका अनुसार नेहरूले अरुणलाई केवल कामदारका रूपमा मात्र राखेनन्, बरु उनको अभिभावक बनेर शिक्षाको सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा लिए। गाउँमा मानिसहरूले अरुणलाई तेरो जीवन यस्तै त हो नि, त कहिले पढ्न सक्दैनस् भन्दै जिस्काउने र निरुत्साहित गर्ने गर्थे। यी कुराहरूले नेहरूलाई निकै चित्त दुख्यो र उनले अरुणलाई जसरी भए पनि पढाउने सङ्कल्प गरे। नेहरूले अरुणका लागि पुस्तकहरू किनिदिए, परीक्षाको शुल्क तिरे र उनलाई बाह्य विद्यार्थी ओपन स्कुलका रूपमा 10 कक्षाको बोर्ड परीक्षाका लागि दर्ता गराए। यात्राका क्रममा गुडिरहेको ट्रकको सानो क्याबिन नै अरुणको विद्यालय बन्यो। नेहरूले अरुणलाई यात्राको बीचबीचमा अक्षर चिनाउने र गणित सिकाउने गर्थे। उनीहरूको यो कडा मेहनत र दृढ सङ्कल्प अन्ततः सफल भयो। यसै वर्ष अरुणले 10 कक्षाको बोर्ड परीक्षा उत्तीर्ण गरेका छन्। आफूले कहिल्यै पुरा नहुने सोचेको सपना नेहरूको निस्वार्थ सहयोग र आफ्नै मेहनतले पुरा गरेपछि अरुणको जीवनले नयाँ मोड लियो। अब कुरा गरौँ कसरी बन्यो त अरुणको भाइरल चिया भिडियो। यो बहुचर्चित हाँसोको भिडियो कसरी बन्यो भन्ने प्रसङ्ग निकै रोचक छ। युट्युब च्यानल आइड्रिम गोल्डलाई दिएको एक विशेष अन्तर्वार्तामा अरुण र नेहरूले त्यो क्षणको स्मरण गरेका छन्। नेहरूका अनुसार उनीहरू भूपालपल्ली जिल्लामा कोइला लोड गर्ने काममा व्यस्त थिए। काम सकेपछि अरुणले नुहाएर नयाँ सफा सर्ट लगाएका थिए, तर नेहरूको हात भने कोइलाका कारण पूर्ण रूपमा कालो थियो। नेहरूले ठट्टा गर्दै अरुणको सफा कपडा छुन खोज्दा अरुणले अङ्ग्रेजीमा मलाई नछुनु, don't touch भन्दै पन्छाए। नेहरूले पनि रमाइलो मान्दै म तँलाई एक घन्टामै कालो बनाइदिन्छु भनी जिस्काए। त्यसपछि नेहरूले सडक छेउको एउटा पसलबाट चिया किनेर अरुणको हातमा थमाइदिए। चिया तातो र कप भरिएको थियो। नेहरूले अरुणलाई फेरि जिस्काउँदै भने, जाऊ अब ट्रकको मुनि छिरेर टायर र नट बोल्टहरू जाँच गर। भर्खरै नुहाएर सफा कपडा लगाएका अरुणले आफू फोहोर हुने डरले नेहरूलाई तपाईँ मलाई सधैँ यसरी नै हैरान पार्नुहुन्छ भन्दै हाँस्न थाले। केही समयमा तातो चियाले उनको हात पनि हल्का पोल्यो र उनी छटपटाउँदै मन खोलेर हाँसे। नेहरूले अरुणको त्यही वास्तविक र प्राकृतिक हाँसोको क्षणलाई आफ्नो मोबाइलमा कैद गरे। भिडियो खिचेको एक हप्तापछि नेहरूले सामान्य सम्पादन गरेर सामाजिक सञ्जालमा पोस्ट गरे। आइड्रिम गोलको अन्तर्वार्तामा नेहरूले बताएअनुसार भिडियो अपलोड गरेको एक महिनाभित्रै यसले करिब 50 देखि 70 लाख भ्युज पायो। बिस्तारै यो भिडियो विभिन्न सामाजिक सञ्जालमा 4 देखि 5 करोडभन्दा बढी पटक हेरियो र अरुण रातारात इन्टरनेट सेन्सेसन बने। अरुण र नेहरूको यो यात्रा केवल भिडियो बनाउनमा मात्रै सीमित थिएन। उनीहरूले वास्तविक जीवनमा धेरै उतार चढाव भोगेका छन्। सुरुमा उनीहरू लामो दूरीको ट्रक चलाउने गर्थे, तर अरुणको उमेर सानो देखिएका कारण एउटा फ्याक्ट्रीमा प्रहरीले उनीहरूलाई समात्यो र नेहरूमाथि बालश्रम गराएको आरोप लगाउँदै 3 घण्टासम्म केरकार गर्यो।
आफ्ना भाइ समान अरुणलाई कुनै समस्या नपरोस् भन्नका लागि नेहरूले बढी आम्दानी हुने लामो दूरीको काम छोडिदिए र कातराम क्षेत्रमा चल्ने स्थानीय टिप्पर बालुवा बोक्ने गाडी चलाउन थाले। आम्दानी कम भए पनि अरुणको सुरक्षा र भविष्य नेहरूका लागि सर्वोपरि थियो। अहिले नेहरूले अरुणलाई ट्रक चलाउन पनि सिकाइरहेका छन् र उनलाई मासिक 10,000 रुपियाँ तलब दिन्छन्, जुन अरुणले आफ्नो घर खर्चका लागि आमालाई बुझाउने गर्छन्। सामाजिक सञ्जालमा करोडौँ फ्यान भए पनि र इन्टरनेटमा भाइरल स्टार बने पनि अरुणको वास्तविक जीवन अझै पनि भुइँतहकै छ। युट्युब च्यानल 5 स्टार प्रवीणले गरेको उनीहरूको घरको विशेष भिडियो होम टुरमा अरुण अझै पनि आफ्नो परिवारसँग एउटा सानो माटो र टिनले बनेको एक कोठे घरमा बस्ने गरेको देखिन्छ। उक्त घरका काठका दलिन र खम्बाहरू धमिराले खाएका छन् र वर्षायाममा पानी चुहिने ठूलो समस्या छ। अरुणका आमा बुवा अझै पनि खेतमा मजदुरी गर्छन् भने उनको एउटा सानो भाइ छ जो 4 कक्षामा पढ्दैछ। तर अचेल युट्युब र इन्स्टाग्रामबाट प्राप्त माया र आफ्नै मेहनतको बचतबाट उनीहरूले आफ्नो पुरानो घर भत्काएर नयाँ पक्के घर निर्माण गर्न थालेका छन्। उनीहरूले भिडियो बनाउनका लागि EMI 1,10,000 रुपियाँको एउटा मोबाइल समेत किनेका छन्। आफ्नो आर्थिक अवस्था कमजोर भए पनि अरुण र नेहरूले आफ्नो इमान्दारिता र सामाजिक उत्तरदायित्वलाई कहिल्यै भुलेका छैनन्। उनीहरूले इन्स्टाग्राम ह्यान्डल मिस्टर लड्डु 0009मा 8,37,000 भन्दा बढी फलोवर्स छन् भने बाबा बम्मार्दी अफिसियल नामक युट्युब च्यानल पनि लोकप्रिय भइरहेको छ। यस लोकप्रियताका कारण उनीहरूलाई विभिन्न बेटिङ एपहरूको प्रवर्धनका लागि लाखौँ रुपियाँको प्रस्ताव आएको थियो। नेहरूले अन्तर्वार्तामा बताएअनुसार उनीहरूले ती सबै आकर्षक आर्थिक प्रस्तावहरूलाई ठाडै अस्वीकार गरिदिए। यसको पछाडि एउटा दुःखद र भावुक कारण छ। उनीहरूको गाउँकै एक नजिकको साथीको सट्टेबाजीको लतका कारण ज्यान गएको थियो। आफ्नो साथी गुमाउनु परेको त्यो पीडादायी क्षण सम्झिँदै नेहरू र अरुणले पैसाका लागि कसैको जीवन बर्बाद पार्ने खालका अनलाइन जुवा वा बेटिङ एपहरूको प्रचार कहिल्यै नगर्ने कडा निर्णय लिए। 10 वर्षको उमेरमा विद्यालय छोडेर ट्रकको टायर सफा गर्ने एक सामान्य बालक आज एक निस्वार्थ ट्रक चालकको अभिभावकत्व र सही मार्गदर्शनका कारण आज करोडौँ मानिसको अनुहारमा हाँसो ल्याउने माध्यम बन्न पुगेका छन्। अरुण र नेहरूको यो सहयात्राले इन्टरनेटको भाइरल संसारभित्र लुकेको मानवीय संवेदना, साँचो मित्रता र सङ्घर्षको एउटा उत्कृष्ट र प्रेरणादायी तस्बिर प्रस्तुत गरेको छ। आज अरुणको हाँसो सामाजिक सञ्जालमा करोडौँ मानिससम्म पुग्छ। मानिसहरूले उनको भिडियो हेरेर मिम बनाउँछन्, रियाक्सन भिडियो बनाउँछन्, हाँस्छन्, खुसी हुन्छन्। तर जब जब तपाईँ त्यो भिडियो हेर्नुहुन्छ, सायद तपाईँले केवल एउटा हाँसिरहेको अनुहार मात्र देख्नुहुने छैन। तपाईँले देख्नुहुनेछ एक गरिब परिवारको बच्चा, 10 वर्षमै विद्यालय छोड्न बाध्य भएको बालक, ट्रकमा काम गरेको किशोर र सडकमा यात्रा गर्दै पढेको एक विद्यार्थी। हातमा चियाको कप लिएर हाँसिरहेको त्यो भाइरल किशोर अब केवल एउटा मिम होइन, उनी सङ्घर्षको प्रतीक हुन्, आशाको प्रतीक हुन् र यो प्रमाण हुन् कि एउटा सानो सहयोगले कसैको सम्पूर्ण जीवन बदल्न सक्छ। अरुण कुमारको मुस्कानले संसारलाई हँसाएको छ, तर उनको जीवन कथाले हामीलाई सोच्न बाध्य बनाएको छ। सायद आज तपाईँले कसैलाई दिएको सानो सहयोगले पनि भोलि अर्को अरुणको भविष्य बदल्न सक्छ। भिडियो तपाईँलाई प्रेरणादायी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै वास्तविक तथा प्रेरणादायी जीवन कथाका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।